2082 साल 6 महिना आज 28 गतिको दिन म अहिले हाल प्रदेश 3 नीलकण्ठ नगरपालिका 2 ओली डाँडा भन्ने ठाउँमा छु। यो नगरपालिकाबाट थोरै अलिकति माथि गाउँमा पर्छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ बजारबाट थोरै नजिकै हो, एकदमै नजिकै पर्छ। यो खसी खोज्न आउने क्रममा म एकदमै दयनीय र जटिल अवस्थामा चाहिँ यहाँ दुईजना भाइहरूलाई देखिरहेको छु। यी देख्न सक्नुहुन्छ, उहाँहरू अहिले एकजना 25 वर्ष आमा उहाँ हुनुहुन्छ, उहाँले खाना खुवाउँदै हुनुहुन्छ। यहाँ उठ्नै नसक्ने, पहिले पहिले चाहिँ उहाँले भन्दै हुनुहुन्छ उठबस हिडडुल गर्न सक्थ्यो र अहिले चाहिँ हिडडुल पनि गर्न सक्दैन भनेर भन्नुहुन्छ। यी सुताउन उठाउन यी देख्न सक्नुहुन्छ, खुट्टाको अवस्था पनि यस्तो अवस्थामा छ।
सुताउन उठाउन विशेष स्याहार्न सबैमा
घरको अवस्था पनि अलिकति दयनीय छ, किनभने यहाँ तपाईँको गाउँको मान्छे बुवाले चाहिँ ज्याला मजदुरी गरेर यो बच्चाहरूलाई चाहिँ पालन पोषण गरिराख्नु भएको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले,
नक्साउन के हो?
एकदमै एकदमै जटिल अवस्थामा छ बिमारी। के कस्तो हुन्छ यसको लागि केही सल्लाह सुझाव भएको खण्डमा दिन सक्नुहुनेछ। तपाईँहरूले सहयोग गर्न चाहनु भएको खण्डमा पनि उहाँहरूको केही खाता नम्बरहरू या केही कुराहरू उहाँको खाता नम्बरहरू उपलब्ध गराइनेछ।
बोक्न सक्दिनँ यही।
यी देख्न सक्नुहुन्छ, यति ठुलो हुनुहुन्छ। यो भाइ चाहिँ अहिले यो सुतिरहने भाइ चाहिँ 25 वर्ष चान्चुन हुनुभयो भन्नुहुन्छ। उहाँहरूको भनाइअनुसार चाहिँ खाना पनि खुवाइदिनु पर्ने देख्नुहुन्छ। अर्को भाइ चाहिँ यहाँ उभिराखेको छन्, उहाँ चाहिँ ऊ पनि पूर्ण रूपमा अपाङ्गता भएको भाइ, एकदमै पूर्ण अपाङ्गता। यसको चाहिँ राज्यले चाहिँ हेर्ने सेवा सुविधा दिने भने त्यति 3 महिनाको चाहिँ अपाङ्गता भत्ता दिँदो रहेछ। त्योभन्दा बाहेक केही हुन सक्ने खण्डमा एकदम दयनीय छ। गाउँमा देख्न सक्नुहुन्छ, उहाँ आमा हुनुहुन्छ, उहाँ बुवा दैनिकी ज्याला मजदुरी गरेर उहाँहरूले जीवनयापन गरिराख्नु भएको छ। एकदम जटिल अवस्थामा यस्तो बिमारी, यो कुन खालको बिमारी हो, पहिले हिँडडुल राम्रोसँग गर्न सक्ने, बजार पनि राम्रोसँग समाएर जाने आउने गर्थ्यो भन्नुहुन्छ। म खासै पत्रकार पनि होइन, म एउटा रोजगारी, म व्यवसाय गरेर हिँड्ने मान्छे। म खसी खोज्नको लागि गाउँमा आएको थिएँ। मैले यस्तो अवस्था कहिले पनि नदेखेको कारणले, मैले जटिल समस्या भएको कारणले गर्दाखेरि मैले देख्न नसक्ने अवस्थाको नै धेरै नै जटिल भएर नै यो भिडियो लिन बाध्य भएको छ। अन्यथा नलिनु होला र कमेन्ट गर्दा पनि तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिन सक्नुहुनेछ र तपाईँलाई सहयोग गर्न मन भएको खण्डमा सहयोग गर्न पनि सक्नुहुनेछ। आमा उहाँ एकदम दयनीय छ, गाउँमा हो। अब गाउँमा तपाईँलाई थाहा छँदैछ। तपाईँहरूलाई प्रत्यक्ष भेट गर्नु परेको खण्डमा या तपाईँहरूले उहाँलाई सम्पर्क गर्न चाहेको खण्डमा यी फर्किने पनि नसक्ने अवस्था, यी पूर्ण रूपमा समाएर फर्काउनु पर्ने। म पत्रकार पनि होइन, यो एउटा सञ्चार माध्यम मार्फत अलिकति कसैलाई सबैलाई जानकारी होस् भन्ने हिसाबले मात्र मैले यो भिडियो बनाउन बाध्य भएको हो, अन्यथा नलिनु होला। तपाईँहरूले प्रत्यक्ष आएर पनि देख्न या भेट्न सक्नुहुनेछ। बजारबाट थोरै मात्रै नजिकै रहेको छ। यो अवस्थालाई तपाईँहरूले बुझिदिनुहुनेछ भन्ने मलाई लागिराखेको छ र यो कुन खालको रोग हो, के हो भन्ने कुरा पनि यसबाट प्रष्ट हुन सक्नुहुनेछ। म धेरै पनि लिँदैन, किनभने म अलिकति गाउँ पनि जानुपर्ने अवस्था छ, घर पनि सानो छ, भाइ यहीँ उभिरहेछन्। अन्यथा नलिनु होला। सल्लाह सुझाव जानकारी भएको खण्डमा उपलब्ध गराइदिनु होला। एकदम जटिल छ उहाँहरूको अवस्था पनि, दैनिक जीवनयापन गर्न पनि धेरै गाह्रो गाह्रो पर्ने अवस्था छ। एउटा भाइ भित्र लडिराखेको छन् है, एउटा भाइ यहाँ छन्। यो चाहिँ मैले कस्तो हुन्छ सल्लाह सुझाव उहाँहरूको बिमारीको नम्बरहरू भेट्न चाहेको खण्डमा या कुनै उपचार कसैले म गर्छु यस्तो उस्तो भन्न चाहनुहुन्छ भने चाहिँ म उहाँहरूको नम्बर उपलब्ध गराइदिन्छु। नम्बर पनि यही स्क्रिन यो भिडियो पोस्टमा चाहिँ उहाँहरूको नम्बर उपलब्ध गराइदिनेछु। त्यसमा सिधै कल गरेर देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पर्क गर्न सक्नुहुन्छ, के हो कसो हो भनेर सुझावहरू पनि दिन सक्नुहुनेछ।